ठुलो दिदी भिनाजु मुक्तिनाथ दर्शन गरेर हिजो आउनु भएको, आज आमाको दर्शन गर्न फेरि यहाँ घर आउनु भएको। अब यो प्रक्रिया यो यस्तो हुँदो रहेछ, जल खाने कार्यक्रम पनि हुँदो रहेछ नि त।
ज्योत जगाऊं भवन सजाऊं रोज करूं जगराता। ज्योत जगाऊं भवन सजाऊं रोज करूं जगराता। तेरे फूलों से पैरों पे प्रेम से रख दूं माथा। ओ माई मैं बालक तू माता, हमारा जन्मों का है नाता। ओ माई मैं बालक तू माता, हमारा जन्मों का है नाता। मेरे सर पे है तेरे प्यार की छाया, जो न मांगा था मैंने वो भी है पाया। मेरे सर पे है तेरे प्यार की छाया, जो न मांगा था मैंने वो भी है पाया। तेरी ममता ने मैया जीना सिखाया, भाग्य मेरा हथेली पे मेरी सजाया। तू शान है मेरी भगवान है मेरी, बाहर उठ जाना ना मुझसे कभी। तेरा सहारा है तुझसे गुजारा है, भूल ना तुझे कभी। जो हाथ पकड़ती ना तू मेरा तो मैं कहीं खो जाता। तेरे फूलों से पैरों पे प्रेम से रख दूं माथा। ओ माई मैं बालक तू माता, हमारा जन्मों का है नाता। ओ माई मैं बालक तू माता, हमारा।
यो भगवान पुरा यो देउन्, सोचेका काम जति पुरा गराइदिनुहोस् भगवान। नयाँ वर्षको शुभकामना। ल
ल
ल।
धेरै धेरै नयाँ वर्षको शुभकामना छ। आँटेको काम पुरा होस्, भगवान्ले पुरा गरिदिउन्। ल, सबै कुरो राम्रो।
भिनाजु हजुर फर्स्ट टाइम हो कि अन्त मुक्तिनाथ?
यो पहिलोचोटि हो।
त्यही भगवान्मा आस्था बेसनी राख्ने मन्दिरहरू पूजापाठ भिनाजुले।
होइन, गइयो, राम्रोसित घुमियो।
हजुर,
अनि सबै ठाउँ राम्रोसित घुमियो। कहीँ फेरि हामी 90 जना गएमा अनि त्यस्तो नराम्रो हुने अनि केही हुने त्यस्तो केही ज्यादा त मुक्तिनाथ कसैले पनि अप्ठ्यारो भयो, मलाई अप्ठ्यारो भयो, गाह्रो भयो भन्ने कुरो कोही कसैबाट पनि भएन।
बिमारी हुनेहरू नै भयो।
एकदम राम्रोसँग मिलन सहकारीले फेरि सबैलाई एकदम सुत्नेको बन्दोबस्त पनि एकदम राम्रो प्रबन्ध बनाएको थियो। एकदम रमाइलोसित गइयो।
यो हामीले जानेदेखि भिनाजु मुक्तिनाथ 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 भन्ने यो संसारै मुक्तिनाथले बनाए जस्तो। अब तपाईँहरूको पालामा पनि थियो, हजुरहरूको पाला त अझ त्यसको महिमा त कतिको थियो नि त। अहिले त हजुर अब बाहिर जानुभयो, समाजका मान्छेहरू गएको देख्नुभयो, सुन्नुभयो। अहिले फर्स्ट टाइम जाँदाखेरि कस्तो अनुभूति भयो मान्नुभयो त? हजुरलाई कस्तो लाग्यो त?
होइन, म त्यो पहिला बुवाहरूले भन्दाखेरि त त्यहाँ केही जात अब केही उजनी हुँदैन, अब एकदम उ छ मरुभूमि हो भनेर। अहिले त्यो ठाउँमा जौ छरेर जौ उमार्ने फलाउने गर्न थालेको, अलिअलि एउटा दुईटा बिरुवाहरू हुर्काउन थालेको त्यस्तो रहेछ। अब अघि अब धेरै बाटो हिँड्न पर्थ्यो, त्यसो हुँदाखेरि मान्छेलाई पनि अब त्यो चिसोको कारणले मैले त्यो लेक लाग्यो लेक लाग्यो भने के छ भन्ने कुरो त्यो बुझ्दाखेरि त्यो चिसोको कारणले त्यहाँ त्यो लेक लाग्ने छ, फोक्सोमा चिसो डाइरेक्ट चिसो फोक्सोमा गएर फोक्सोले अलिक सास तान्न नसकेको अवस्था हुँदो रहेछ। त्यसो भएर रहेछ अलिकति मान्छे जाँदाखेरि त्यस्तै सावधानीपूर्वक जाने अनि हो भने राम्रो हुँदो रहेछ। त्यो भएर आत्तिन पर्ने कुरो केही होइन छ। अनि बिसाइ बिसाइ नआत्तिएर त्यो शरीरलाई बाधा नपुर्याएर एकदम हल्का तरिकाले हिँड्ने हो भने केही पनि हुँदो रहेछ, एकदम राम्रो रहेछ। शक्ति उहाँ मुक्तिनाथको शक्तिले तान्दो रहेछ, त्यस्तो असुविधा केही भएन।
शान्त महसुस गर्नुभयो?
एकदम एकदम।
दिदीलाई कस्तो लाग्यो दिदी मुक्तिनाथ भिनाजुसित साथमा?
दिदी म पनि त्यही हो, साथमा जाँदाखेरि धेरै खुसी लाग्यो।
बुवा आमाले भन्नुहुन्थ्यो, ताराकी आमा मलाई नछोड भन्नुहुन्थ्यो अरे बुवाले, हाम्रो बुवाले।
बुवाले? बुवाले।
अनि त्यो आमाले सुनाइराख्दाखेरि
म त सँगै हिँड, मलाई अहिले नलाप, मलाई सँगै हिँड।
त्यहाँ बुढालाई पनि मैले बिना अब बाको जमाईलाई पनि त्यही भने, नातिनुहोस् है नातिनुहोस् है भन्दै लगाएँ।
तर बा र तपाईँ, हजुरका बा र तपाईँका दुलामा त फरक थियो नि दिदी। हजुरका बा बुढा हुनुहुन्थ्यो, हजुरका बुढा चाहिँ तपाईँको उमेरका हुनुहुन्छ।
अनि होइन त्यो
भए पनि त याद हो नि सबै।
भए पनि त्यो सम्झेँ कि अरूका कुरा सम्झेँ।
दिनुभयो, सम्झिनु
त्यहाँ जाँदाखेरि नआत्तिनु होला, कोही पनि आत्तिन पर्दैन। मुक्तिनाथ जहिले मन भगवान्ले बोलाउनु छ त्यसले जाने रहेछ। म पनि फोर्रे फोर्रे गरेको थिएँ। सीता बहिनी पनि नआत्तिनुहोस् है, हामी सबै रमाइलो जाने हो भनेको थिएँ। र पनि अहिले शाखा मिलनले लयोस्, सहकारीबाट जान पाएँ, धेरै खुसी छु। अनि त्यहाँ जाँदाखेरि अदुवा भेलीमा अदुवा बनाएर पकाएर लगेपछि एउटा ल्वाङ अनि 2 पिस या 1 पिस अदुवा मुखमा राखेपछि आस्ते जाने रहेछ। त्यहाँ हरङ र भरङ हरि दौड्यो भने उता अरू बुहारीहरू कोही दौड्यो पनि अरू मान्छे दौडेको देखेर नातिनु नातिनु साह्रोले हरि दौडिन दिनु, आफू जो गर्छ आस्ते आस्ते सिँढी चढेपछि भगवान्ले लानुहुन्छ, केही हप्पे कप्पे केही हुँदैन है,
आस्ते।
ल, जेस आनन्द मान्नुभयो
नआत्तिनु होला। ल म पछिको जाने मन पिँढी बहिनी भाइ बहिनीलाई मैले यही भन्न चाहन्छु, नआत्तिनुहोस्, केही हुँदो रहेनछ।
सल्लाह।
ल मिलनलाई
अनि आमालाई के छ आमा सम्झना पुरानो? हजुर त मुक्तिनाथमा हिँडेर जानुभएको भयो, सातु पिसेर
हुन्न नि, हुन्न नि
हामी त बागलुङसम्म गाडीमा गयो, त्यहाँ सबै हिँड्दै गयो।
जौ पिसेर।
सबै भए कि आमालाई
म 4 बजी हामीले लज खोजेर त्यहाँ बस्ने। धेरैजना चाहिँ गएको थियौँ, हामी जो अरू बाहिरका मान्छे थिएन, मावली सानो।
मलाई नि।
मलाई के सम्झना छ भने तपाईँहरू मुक्तिनाथ गएपछि ल झन्डै 1-2 महिना चाहिँ होला कि घरमा त्यो जल र प्रसाद बाँडेको।
हो त
त्यो बेलामा त्यस्तो महिमा थियो कि मुक्तिनाथको, अचार सरल भयो, आमाहरू हिँडेर पनि जानुभयो।
थियो थियो।
हामी हिँडेर गयो।
त्यसपछि
हिँडेर जानुभयो क्या आमाहरू? आमाहरूको बाटो देख्दा त
त्यो हाम्रो घरमा एउटा चौरी पनि थियो, चौर भनेको
चौर
100को लिनुभएको थियो बाले, मैले 300को झ्याम्मको लिन मन लाग्यो।
पुच्छर, गाईको पुच्छर कत्रो थियो, कत्रो थियो।
हो त नि।
तर के भन्छ, त धेरै महँगो छ के भन्नुभएको थियो, केही हुन्न लैजाऊँ भनेर ल्याएको। अहिले पनि कहाँ छ त्यो चौर।
ल समग्रमा दिदी भिनाजुलाई पनि धेरै धेरै बधाई, नयाँ वर्षको शुभकामना।
हाम्रो पनि शुभकामना सबैलाई।
अनि हिजो मुक्तिनाथ गएर आज फेरि यहाँ भिनाजु सासू दिदीकी आमा दर्शन गर्न आउनुभयो। अब हामी पनि कुनै दिन यसरी नै फेरि मुक्तिनाथको दर्शन गरेर यो हामीले सिक्ने कुरा पनि मलाई यो थाहा थिएन, मैले पनि सिकेँ नयाँ कुराहरू, अवसर पनि पाइयो सिक्नको लागि पनि। किनभने चाहिँ भोलि बिहान गयो भने यस्तो गर्नुपर्ने रहेछ भनेर त देखियो नि त।
जति पनि ल धन्यवाद।
हजुरहरूलाई धेरै धेरै शुभकामना अनि बधाई पनि, नयाँ वर्षको शुभकामना समक्ष सबैलाई।
ल शुभकामना हामीहरू सबैलाई शुभकामना।
मुक्तिनाथ भगवान्ले सबैको रक्षा गरून्।
ढिलै भए पनि जय आलमदेवको परिवारको सब परिवारलाई नयाँ वर्षको शुभकामना है सबैलाई है।
ल हर हर महादेव।
ल हर हर महादेव।
दिदीलाई यस्तो माला सम्झेर ल्याइदिनु भएको रहेछ, शिवभक्तको, म शिवभक्तै हो, त्यस कारण दिदीलाई पनि बहुत
हाम्रो
भाइका छन् त थिए, हातमा सबै घाँटीमा थिए, मलाई
बहुत धन्यवाद।
ल ले चलाऊ न, चलाऊ।
ल्याइदिनु मन लाग्यो त भाइ।
यस्ता थिएनन् कि।